फेरि देश द्वन्द्वमै जाने हो। आज बिर्से यिनीहरू। अनि यो आजको आन्दोलनले अपराधीकरण गर्ने, यो अस्थायित्व हुनका लागि धेरै मान्छेहरू मर्छ। यसमा ढुक्कै हुनुहोस्, बोल्ने चाहिँ राम्रो कुरा, व्यवहार चाहिँ खस्केको क्या। यो सरकार जसरी आयो त्यसरी नै बिदा गर्नुपर्छ। जुन भन्ने किसिमले अभिव्यक्ति मात्रै होइन, जुन किसिमले चाहिँ उनीहरूको मुभमेन्ट देखिन्छ त्यो नै अपराकृतिक हो। दुर्गा प्रसाई त यो सरकार बन्दाखेरि त सेनालुले पनि बोलाएकै हो त। यिनीहरूबाट सम्भव हुन्छ त? यिनीहरूबाट व्यवस्था परिवर्तन हुन्छ त? यही गरेर फेरि के भयो भनेदेखि त्यस्तै मान्छेहरूले, त्यही प्रवृत्तिहरूले गर्दाखेरि पटक पटक व्यवस्थाहरू चेन्ज भयो, तर अवस्थामा परिवर्तन आएन। पहिलो कुरा त के बुझ्नुपर्छ भनेदेखि चिन्तन तपाईँ हेर्नुहुन्छ भनेदेखि जुन जुन टेन्डेन्सीबाट ग्रसित भएर आउँछ त्यो त्यो खालको एक्टिभिटी गर्छ। टाउको चाहिँ उठाउने कोसिस गरेको प्रयास मात्रै हो। केन्द्र प्रचण्ड केपी ओली मिलेर एक नम्बर भएकै हो, फेरि पनि एक नम्बर बन्छु भनेर पटक पटक एक नम्बर बन्दै के को लागि बन्ने हो क्या? जनताले भ्रमित गरेर चाहिँ आफ्नो निहित स्वार्थ, आफ्नो पारिवारिक स्वार्थ, आसेपासेलाई पाल्ने काम किन गर्ने? प्रतिस्पर्धाको जरुरी छ क्या। र यो फिल्टराइज हुँदैछ क्या लोकतन्त्रभित्र। अनि अन्यल परेपछि असफल हुन्छ कि आश मर्यो के पुराना दलहरूप्रति।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति लेखक, राजनीतिक विश्लेषक राजेश विद्रोही हुनुहुन्छ। राजेश, स्वागत छ।
धन्यवाद।
तपाईँ माओवादी आन्दोलनलाई पनि नजिकबाट जानेको, माओवादी जनयुद्धलाई पनि नजिकबाट बेहोरेको, सामेल भएको व्यक्ति हुनुहुन्छ। तपाईँले बेला बेला फोटो पनि त्यो सम्झना स्वरूप पोस्ट गर्दै गरेको म देख्छु सामाजिक सञ्जालमा, हात हतियारसहितको फोटो पनि पोस्ट गर्दै गर्नुहुन्छ बेला बेला जनयुद्धकालीन सम्झनामा। अहिले आएर जनयुद्ध बेवारिसे भयो, जनयुद्धले उठाएका एजेन्डाहरू बेवारिसे भए, नेतृत्व गतिछाडा भयो र पूर्ण रूपमा माओवादको विघटन भयो, माओवादीको विघटन भयो र अहिले नेपाली कम्युनिस्ट पार्टी बनाएर जनयुद्धका सुप्रिम कमान्डर पुष्पकमल दाहाल प्रचण्ड अहिले नयाँ यात्रामा हुनुहुन्छ। यसलाई लिएर यो सैद्धान्तिक, राजनैतिक र नैतिक पतनको पराकाष्ठा हो भनेका छन् कतिपय पूर्व माओवादी पङ्क्तिले भने, कतिपयले यो रूपान्तरणको आजको आवश्यकता हो भन्ने तर्क गरेका छन्। तपाईँले चाहिँ प्रचण्डको यो निर्णय र कदमलाई कसरी लिनुभएको छ?
यो भनेको प्रचण्डको चाहिँ पछिल्लो चरणको चाहिँ स्खलित मनोविज्ञान हो, जसको 10 वर्षको जनयुद्ध र शान्ति प्रक्रियामा अवतरण भइसकेपछि आफ्नो विचार, नीति, सिद्धान्तबाट अन्तिम चरणमा चाहिँ एउटा एङ्गलबाट हेर्ने हो भने त यो स्खलित भइसकेको हो, त्यो पुष्टि भएको हो। अर्को एङ्गलबाट हेर्ने हुन्छ भनेदेखि यो जुन तपाईँको 10वटा पार्टी मिलेर होइन, अब माओवादी विचारधाराले चाहिँ तपाईँको के भन्छ त्यो फालेर होइन, त्यो अपमान बोध गरेर र एउटा नेपाल कम्युनिस्ट पार्टी समाजवादी जुन उहाँले निर्माण गर्नुभयो र 10वटा पार्टी, त्यो पनि कस्ता कस्ता पार्टीहरू, कस्ता कस्ता नेतृत्व, त्यही माधव नेपाल, त्यही तपाईँको पटक पटक चाहिँ चुनाव जितेका, जनताले अवसर दिएका होइन, को जुन एउटा ध्रुवीकृत भयो अथवा चाहिँ उनीहरूले एकता र एउटा कम्युनिस्ट अथवा चाहिँ समाजवादीको एउटा रूपान्तरणको बाटो जुन भनिराखेको छ, यो भनेको के हो भनेदेखि जनताले पटक पटक दिइसकेका हो कि अवसर, र तिनै अनुहार, तिनै पात्र, तिनै प्रवृत्तिहरू एक ठाउँमा आएको हो। नयाँ त्यहाँ केही पनि छैन, नयाँ के छ केही पनि देखिँदैन। त्यो हुँदाखेरि मैले चाहिँ अहिलेको प्रचण्डको जुन एउटा जेन्जी आन्दोलन पछिको जो यो एउटा सबै दलहरू, पुराना दल र नेताहरूमा चाहिँ जुन एउटा भत्ताभुङ होइन, एउटा जिरो मानसिकतामा जुन पुर्यायो, धरातलमा तपाईँको पुर्याइदियो, धुलो पिठो बनाइदियो, उनीहरूले चाहिँ यसो चाहिँ ढाड चाहिँ टाउको चाहिँ उठाउने कोसिस गरेको प्रयास मात्रै हो र पुनः पुरानै स्थितिमा कसरी फर्किने त्यसका लागि चाहिँ यो गरिने एउटा चाहिँ अभ्यास र प्रयास मात्रै हो। यसमा देश र जनताले गर्नुपर्ने अथवा चाहिँ घाइते अपाङ्ग सहित परिवारले हर्षित हुनुपर्ने मैले केही पनि त्यहाँ देखिँदैन। त्यसको एजेन्डा छैन होइन, त्यो रूपान्तरणको खाका छैन। के हो त रूपान्तरण, के हो त एजेन्डा? आफ्नो पुराना सङ्गठन, पुराना नेता कार्यकर्ता होइन, अनि शहीद परिवार, घाइते अपाङ्गहरूको के हो त व्यवस्थापन, विकल्प के हो त? अथवा 3 करोड जनताको चाहिँ विकल्प के त, कसरी रूपान्तरण भन्ने, खोइ त एजेन्डा। अनि एउटा विचार, दर्शन, सिद्धान्तको कुरा गर्ने, बेचेर खाने भाँडो जस्तो बनाउने के। किनभनेदेखि शान्ति प्रक्रियामा आइसकेपछि पनि त प्रचण्डलाई पटक पटक अवसर जनताले दिएकै हो, रूपान्तरण हुने अवसर त न हो। 10 वर्ष जनयुद्धपछि जुन पटक पटक उहाँले प्रधानमन्त्री यो देशको बन्नुभयो, सत्तामा जानुभयो, हैन, त्यही माधव नेपाल पनि त्यही छ, जति दलहरू मिलेछ त्यही मन्त्रीहरू पनि त त्यहाँ छ नि, हैन। दिएको अवसर थियो नि त रूपान्तरणको, तर खोइ त रूपान्तरण के देखायो त? एउटा चाहिँ कुना, एउटा चाहिँ उदाहरण दिन सक्छ गौरवका साथ छैन। जसले अरू दलहरूले, अरू नेताहरूले, अरू प्रधानमन्त्रीहरूले जे जे कुरा भनेको छ त्यही कुरा म यो गरेँ, शान्ति प्रक्रियाका लागि यसरी गरेँ, उसरी गरेँ, देश विकास र समृद्धिको लागि यसरी गरेँ, उसरी गरेँ, मेरो एजेन्डा हो, मेरो आन्दोलन हो, हाम्रो यो हो भन्ने गर्व गर्ने अनि लुटेर खाने, ठगेर खाने, भाँड्ने जनताको मनोविज्ञान आजित भएर जेनजी आन्दोलन भयो। र फेरि पनि उहाँहरू बोल्ने चाहिँ राम्रो कुरा, व्यवहार चाहिँ खस्केको क्या, हैन। त्यो कारणले मैले यसलाई चाहिँ दोहोरो रूपमा देखाएको छु र मुख्य रूपमा चाहिँ तेस्रो कारण त्यो दुईटालाई जोडियो भनेदेखि त्यो शून्यता नै हो नि त, त्यो प्राप्ति केही दिन सक्नुहुन्न।
अब उहाँहरूको जुन खालको यात्रा छ अहिले, माधव, झलनाथ, प्रचण्ड, वामदेव गौतम लगायत एक ठाउँमा आएर जुन खालको उहाँले राजनीतिक अहिलेको यात्रा तय गर्नुभएको छ, यो चाहिँ नेपालको अब पहिलो पार्टी हुनलाई कसैले रोक्न सक्दैन। यो नेतृत्वको पार्टी चाहिँ अब त्यस्तो हुन्छ भन्ने प्रचण्डको दाबी छ। तर उहाँले चाहिँ निर्वाचन चिन्ह पनि छोड्नुभयो, पार्टीको नाम पनि विघटन गर्नुभयो, माओवादी केन्द्र विघटन गर्नुभयो, अब हँसिया हथौडा पनि छोड्नुभयो र अहिले तारामा पुग्नु भएको छ चुनाव चिन्ह। यो संसदीय राजनीति या निर्वाचनको राजनीतिलाई हेर्ने हो भने यो पार्टी एक नम्बर बढ्ने सम्भावना कति छ? आजको जनाधार कस्तो, सामाजिक मनोविज्ञान, जनताको मनोविज्ञान कस्तो हो, यो पार्टीप्रति कस्तो पाउनुहुन्छ तपाईँ? र यसले अहिलेको परम्परागत जुन प्रणाली र निर्वाचन प्रणाली र परम्परा अहिलेको संसदीय राजनीति जे छ त्यसमा सहभागी हुँदा एक नम्बर बन्ने हैसियत राख्छ कि राख्दैन? प्रचण्ड कस्तो सपना देख्दै हुनुहुन्छ? तपाईँले उहाँको त्यो अभिव्यक्तिलाई कसरी लिनुहुन्छ यो पार्टीको भविष्यलाई?
अब पहिलो कुरा त के बुझ्नुहोस् भने यो आजको लागि एक नम्बर पार्टी बन्छु अहिलेको संसदीय व्यवस्थामा भन्ने उहाँहरूको आजको मात्रै होइन, पहिला पनि एक नम्बर पार्टी भएकै हो नि। माओवादी केन्द्र प्रचण्ड केपी ओली मिलेर एक नम्बर भएकै हो, फेरि पनि एक नम्बर बन्छु भनेर पटक पटक एक नम्बर बन्दै के को लागि बन्ने हो क्या, एउटा त्यो प्रश्न छ। दोस्रो कुरा चाहिँ तपाईँको यो अहिलेको जो जेनजी आन्दोलन छ, अहिले जो पिस गर्ने, विघटित गर्ने, अहिले जुन तपाईँको विभिन्न प्रलोभनमा पारेर जो जेनजी पुस्ताहरूलाई अथवा नेतृत्वहरूलाई जो विघटन गर्ने यिनै प्रयासहरूको कारण हो क्या। त्यो हुँदाखेरि मलाई के लाग्छ भने अहिलेको जो संसदीय व्यवस्था छ, निर्वाचन प्रणाली छ र अहिलेको जुन यो प्रचण्डहरूको झलनाथ यो अनि त्यसपछि माधव अनि त्यसपछि के भन्छ वामदेव गौतमहरूको जुन एउटा एकता भयो र ध्रुवीकरण भयो, यसले चाहिँ के देखाउँछ भनेदेखि यिनीहरू अब आउने चुनावमा चाहिँ एक नम्बर पार्टी बन्ने दौरामै छ। र मलाई के लाग्छ भनेदेखि एउटा सिट भए पनि यिनीहरू एक नम्बर बन्छ अथवा चाहिँ बहुमतमा चाहिँ आउँछ, हैन। तर त्यो बहुमत अथवा चाहिँ एउटा सिट बढाएर देश र जनताले पाउने के हो, प्रश्न यहाँ छ, हैन। र दोस्रो कुरा के छ भनेदेखि अब अहिले चुनाव भइहाल्यो भने यो कुरा हो, यो चाहिँ नेपाल कम्युनिस्ट पार्टी समाजवादी अहिलेको नयाँ ध्रुवीकरण भएका दलहरूको, तर काङ्ग्रेस पनि त चुप लागेर बस्दैन, एमाले पनि त चुप लागेर बस्दैन। प्रचण्ड अहिले अगाडि अगाडि हिँडिरहेछ, तर पछि पछि खुट्टा तान्ने, खाल्डोमा हान्ने त काङ्ग्रेस एमाले पनि त बाँकी छ नि। हुनसक्छ यो ध्रुवीकरण दलहरूको विरुद्धमा चाहिँ यी काङ्ग्रेस एमाले विकल्प योभन्दा दह्रो आइदियो भने के हुन्छ? त्यसपछि त यिनीहरू म एक नम्बर बन्छु भनेपछि कति नम्बरमा आउँछ? तेस्रो पार्टी थियो, फेरि तेस्रैमा झर्ला।
तल पुछारबाट गन्दा एक नम्बरमा,
त्यही त अहिले, त्यही त पुछारभन्दा गिन्दाखेरि एक नम्बर आउने हो, होइन?
पुछारबाट गन्दा एक नम्बरमा आउने स्थिति हुने भयो। अब टुप्पाबाट गर्ने हो भने चाहिँ अन्तिममा पुग्ने स्थिति हुने भयो।
तर त्यो अन्तिममा पुग्ने स्थिति भयो। हो, त्यो हुँदाखेरि यो हर्ष र विस्मात हुने मलाई लाग्छ। यिनीहरू एकता, ध्रुवीकरण, टुट फुट, विभाजन, म त के भन्छु, त्योभन्दा राम्रो त एकता भएर एक भएर सधैँको लागि हिँड्नुहोस् मेरो हो कि। किन जनताले मनोविज्ञान बिगार्ने, आफ्नो नेता कार्यकर्ताहरूलाई सङ्गठनलाई चाहिँ भ्रमित गर्ने, जनतालाई भ्रमित गरेर चाहिँ आफ्नो निहित स्वार्थ, आफ्नो पारिवारिक स्वार्थ, आसेपासेलाई पाल्ने काम किन गर्ने?
ठिक छ,
यो राजनीति भनेको त्यसको लागि होइन नि त।
यो एउटा पाटो तपाईँले भनिहाल्नुभयो, एक नम्बरवालाको स्थिति के हुन्छ भन्ने कुरा होइन, यो एउटा कुरा भयो। अर्को कुरा अहिले अब यी पुराना पार्टीहरू गए गुज्रेका भए, अब नयाँ राजनीतिक दलहरू खोलेर वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ भन्नेहरूको लहर चलेको छ र अहिले नयाँ पार्टी दर्ता गर्ने ठुलो लहर चलेको छ। धेरैले पार्टी दर्ता गरिसके, हर्क साम्पाङले पार्टी दर्ता गरिसके, अब कुलमान घिसिङले पार्टी दर्ता गर्ने प्रक्रियामा छन्, बालेनको त्यहाँ समर्थन छ भनिएको छ। अब दलहरू पनि विभाजित भएर नयाँ पार्टी बन्दैछन्, कोही नयाँ अभियानमा लागेका छन्, प्रगतिशील अभियान भनेर। यस्ता विभिन्न खालका स्थितिहरू देखा परेका छन्। साङ्गठनिक रूपमा, संस्थागत रूपमै यस्ता अवस्थाहरू देखिएका छन् राजनीतिक वृत्तमा। यो वैकल्पिक शक्तिको सम्भावना उदय भन्ने कुरा अहिलेको अवस्थामा कस्तो खालको छ, यसको ग्राउन्ड कस्तो छ तपाईँले देख्दा?
यो के हो भनेदेखि अब पछिल्लो चरणमा जुन वैकल्पिक शक्तिहरूको उदय भयो, जनताले जे जन्म दिए र यिनीहरूको बिचमा वैकल्पिक नेतृत्वहरूको बिचमा पनि पछिल्लो चरणमा कस्तो भयो भनेदेखि उनीहरूको महत्त्वाकांक्षा अर्को ढङ्गले चाहिँ बढेर आयो कि। त्यो हुँदाखेरि के हो भनेदेखि मैले अघि पनि भने, अहिले पनि भन्दैछु, अहिले जुन 10वटा पार्टी मिलेर नेकपा समाजवादी बन्यो, Nepal communist party, Nepali communist party, त्यसपछि काङ्ग्रेस एमाले, त्यसपछि यता चाहिँ वैकल्पिक शक्तिहरू। यो के हो भनेदेखि तपाईँको लोकतन्त्रको धेरै एउटा सुन्दर पक्ष यही हो क्या। हाम्रो देशमा संविधान आयो, लोकतन्त्र आएको झन्डै 10 वर्ष भयो, अब अर्को एङ्गलले हेर्नु त 20 वर्ष भयो होइन, तर संविधानको एङ्गलबाट हेर्नुहुन्छ भने 10 वर्ष भयो। अब के हो भनेदेखि लोकतान्त्रिक अभ्यास देशका धेरै अङ्गहरूमा, जनताहरूमा हुन बाँकी छ क्या, त्यसको प्रतिस्पर्धा र दलहरूमा पनि त्यो लोकतान्त्रिक प्रतिस्पर्धाको जरुरी छ क्या। यो नयाँ दल, पुराना दल, नयाँ वैकल्पिक शक्ति किन भइरहेको छ भनेदेखि यो देशमा चाहिँ अझै पनि लोकतन्त्र स्थायित्व भइसकेका छैन। यसका चुनौतीहरू हुन् कि र यी अवसरहरू पनि हुन्। लोकतन्त्रको सुन्दर पक्ष यो। त्यो हुँदाखेरि तर गर्ने के का लागि प्रश्न यहाँ छ। यहाँ के हुन्छ भने कतै न कतै कस्तो हुन्छ भनेदेखि वैकल्पिक शक्तिहरू अगाडि आउने, नागरिकले जनताले चाहिँ साथ दिने, तर कतै न कतै फेरि पुरानो हाइज्याकमा पर्ने कि त आफै अकर्मण्यतामा परेर सकिने जुन प्रवृत्तिबाट अगाडि बढ्दैछ। यो भने के हो भनेदेखि अनुभव, अनुसरण, राजनीतिक जो अहिलेको व्यवस्था छ, लोकतन्त्र, अहिलेको संसदीय आवास, त्यसबाट चाहिँ वैकल्पिक शक्तिहरूको अपूर्णता हो क्या त्यो, होइन, अपूर्णता हो। त्यो पूर्णताको लागि चाहिँ यो भइरहेको छ क्या। यो अरू पुराना दलहरूले हेर्दाखेरि एकातिर चाहिँ राम्रो लाग्छ, सुखशैल जस्तो लाग्छ होइन, तर अर्कोतिरबाट हेर्दाखेरि त जटिल लाग्छ होइन। त्यो हुँदाखेरि यिनीहरू के छ भने वैकल्पिक शक्तिहरू अहिले जति पनि दलै दल खोल्ने अवसर पायो, खोलिराखेका छ, कतिपय अभियान पनि खोल्यो, अहिलेको नयाँ पुस्ताहरू जेनजी आन्दोलनपछि पनि यो भनेको अवसर हो। यो राजनीति कसरी गर्ने, यसलाई फिल्टराइज कसरी गर्ने, यसको लागि पनि यो धेरै ठुलो चाहिँ अवसर हो र यो फिल्टराइज हुँदैछ क्या लोकतन्त्रभित्र। मैले त्यही भएर भने नि कि यो यस्तो स्थितिमा आउँछ कि यस्तो खालको प्रतिस्पर्धा हुँदैछ हाम्रो देशभित्र कि अब चाहिँ यो जेनजी आन्दोलनपछि स्वस्थ खालको प्रतिस्पर्धा बढ्छ क्या। अहिलेको युवा पुस्तामा पनि कस्तो भयो भनेदेखि सामाजिक सञ्जालले, आजको टेक्नोलोजीले कि अब कसरी हाम्रो देशलाई चाहिँ यो लोकतन्त्र मजबुत गर्ने, अब सबैको हात हातमा आयो। अब अरू अरू देशहरूको चाहिँ लोकतान्त्रिक अभ्यासहरू, सरकार गभर्मेन्टको त्यहाँको नागरिकको पहलुहरू कस्तो कस्तो छ होइन, त देखिरहेछ। ग्लोबलाइजेसन पुरै अब हुँदैछ होइन, जो अवसर विगतमा थिएन होइन, जो विगतका यी दलहरूको जो नेताहरू थियो त्योबाट वञ्चित थियो होइन। आज त उनीहरूभन्दा हजारौँ गुणा यी पुराना दल र नेताहरूभन्दा यिनीहरूको हातमा आयो, तर अनुभव छैन, अभ्यास छैन, के हो त भन्ने कुरा। र जब त्यो ट्र्यापमा पर्छ त्यसपछि उनीहरू अन्यल हुन्छ क्या, अनि अन्यल परेपछि असफल हुन्छ। त्यो हुँदाखेरि यो लामो प्रक्रिया हो, यो लामो अभ्यास हुँदै जान्छ क्या, यो नयाँ पुराना वैकल्पिक भन्दै लामो हुन्छ र यसमा योगदान दिने होइन वर्ग अथवा चाहिँ नेतृत्वहरू र नयाँमा चाहिँ फरक देखिँदै जान्छ। तर अभ्यास के का लागि हुन्छ, प्रयास के का लागि हुन्छ, राम्रो गर्नैकै लागि हुन्छ, यति चाहिँ हो। र पछिल्लो चरणमा धेरै दलहरू दर्ता भइसकेको छ र धेरै दलहरू अब समय अन्तिम अन्तिम अझै पनि पार्टीहरू दर्ता हुनेवाला छ हैन। तर यो पार्टीको बिचमा धेरै पार्टी किन गठन हुँदैछ भनेदेखि आश मर्यो के पुराना दलहरूप्रति। अनि नयाँमा पनि कस्तो भयो भनेदेखि एकअर्काप्रति विश्वास घट्यो क्या। नयाँमा पनि कस्तो भयो भनेदेखि त्यो नयाँभित्र पनि एउटा तत्कालै त अवसर लिएको छ, अर्कोले चाहिँ अवसरबाट वञ्चित छ। त्यो हुँदाखेरि विश्वास टुट्यो क्या। जे एङ्गलबाट चाहिँ उनीहरूले आश गरेको थियो त्यो एङ्गल, त्यो प्राप्ति चाहिँ देश र जनताको लागि, उनीहरूको भविष्यको लागि भएन, न भावी सन्ततिको लागि भयो न आफ्नै पुस्ताको लागि भयो।
अब नि एउटा राजा सर, तपाईँले यो बडा महत्त्वपूर्ण गम्भीर कुरा गर्दै गर्दा अब हुने प्रतिस्पर्धा चाहिँ केही स्वच्छ र निष्पक्ष हुन्छ, स्वच्छ प्रकृतिको प्रतिस्पर्धा हुने सम्भावना पनि छ अब निर्वाचन हुँदाखेरि भन्ने तपाईँले जुन कुरा राख्नुभयो, अब त्यो निर्वाचन नै हुन्छ कि हुँदैनको संशय पनि छ अहिले हैन। एमाले र केपी ओलीको नेतृत्व सरकारको विरुद्ध निर्वाचन बारेमा जस्तो प्रतिक्रिया र प्रतिरोधको कुरा गरिराखेका छन्, काङ्ग्रेसले जस्तो अविश्वास व्यक्त गरिराखेको छ, यो बिचमा निर्वाचन के होला भन्ने खालको अर्को एउटा संशय पनि छ। यो निर्वाचन के होलाको संशय कस्तो खालको हो, कस्तो देख्नुहुन्छ, यसमा तपाईँको के विश्लेषण छ? र अब यो चाहिँ समग्र जे परिवर्तन भयो यो नै अप्राकृतिक छ, यो भयानक किसिमको एउटा आगजनीको बिचबाट खरानीबाट उभिएको यो चाहिँ सरकार हो, यो आफैमा अप्राकृतिक र विभत्स खालको छ। त्यसकारण यसलाई त्यसरी नै विदा गरेर अर्को खालको स्थिति, पुरै व्यवस्था परिवर्तनको स्थिति नल्याएसम्म, संविधान नै उलटपुलट नगरेसम्म यहाँ कसैको पनि हित हुँदैन। जाति, वर्ग, समुदाय, क्षेत्र, लिङ्ग, वर्ग कसैको पनि अधिकार सुनिश्चित हुन सक्दैन। देश एउटा सही बाटोमा जान पनि सक्दैन, राजनीतिक हिसाबले पनि जान सक्दैन, संवैधानिक हिसाबले पनि जान सक्दैन। त्यसकारण यो जसरी आयो त्यसरी विदा गर्ने अर्को आन्दोलन भन्ने दुर्गा प्रसाईको कुरा छ। अब निर्वाचन गराएर स्थिति बसाल्ने दायित्व मेरो हो भन्ने अहिले सुशीला सरकारको दाबी छ। होइन, यो चाहिँ अप्राकृतिक भयो, यो खरानीमाथि उभिएको अप्राकृतिक वस्तु त्यसरी नै विदा गरेर अब चाहिँ नयाँ व्यवस्थासहितको स्थिति ल्याउनुपर्छ भन्ने दुर्गा प्रसाईको कुरा छ। यसमा निर्वाचन कोपमा पर्यो, देश कोपमा परेको छ। यी दुईटा अवस्थाहरूलाई तपाईँले कसरी लिनुभएको छ र के भन्न चाहनुहुन्छ?
यो जति पनि कुराहरू आइराखेको छ यो सरकारको विरुद्धमा, अहिलेको आन्दोलनको विरुद्धमा, यी जति पनि नेतृत्वहरू र जति पनि अभियानकर्ताहरू बोलिराख्नु भएको छ र धम्की दिइराख्नु भएको छ र यो सरकार जसरी आयो त्यसरी नै विदा गर्नुपर्छ, जुन भन्ने किसिमले अभिव्यक्ति मात्रै होइन, जुन किसिमले चाहिँ उनीहरूको मुभमेन्ट देखिन्छ त्यो नै अपराकृतिक हो, पहिला बुझ्नुहोस्। किन भनेदेखि त्यतिखेर त यही दुर्गा प्रसाई होइन, यही नेताहरूले आफैले पनि भनिरहेछ त, मैले गर्दा नै, हामीले गर्दा नै यो सरकार बनेको हो। एउटा कुरा दुर्गा प्रसाई त यो सरकार बन्दाखेरि त सेनालुले पनि बोलाएकै हो त, बरु अरूलाई पो बोलायो नि त, अरूको हक पुग्छ क्या त्यो भन्नलाई। तर जसले सेनाले बोलायो होइन, स्टेक होल्डर हुन् भन्यो।
स्टेक होल्डर हुन् भनौँ।
तपाईँ हेर्नुभयो अहिले जति अभियानकर्ताहरू छ जसले मन्त्रीका लागि चाहिँ दावेदार पनि गरिरहेछ अहिले पनि। दोस्रो कुरा, अहिले जति पनि यो सरकारका विरुद्धमा छ यी मान्छेहरू फेसबुककै मन्त्री भएका अथवा चाहिँ प्रधानमन्त्री दावेदार गर्नेहरू जब यी सरकारबाट वञ्चित भए, अवसरबाट वञ्चित भयो सरकारको उसबाट, त्यसपछि यिनीहरू के भएर खनिएर आएको छ। आखिर त्यो खनिने अधिकार होइन नि त। यो सरकारले त्यतिखेर चाहिँ उनीहरूले त्यो अधिकार प्रयोग गरेर आज जे बोलिराखेको छ त्यो बोलेर होइन कि गरेर चाहिँ यो सरकार जुन अहिले अन्तरिम सरकार छ सुशीला कार्कीको नेतृत्वमा त्यो बनाउन सक्नु पर्थ्यो नि त। अब यो सरकार बनिसक्यो, भत्केको बेलामा निर्माण गर्न सकेन, निर्माण भइसकेको बेलामा भत्काउने जो होइन डेन्जर चाहिँ क्राइसिस छ क्या नेपालमा, यो सबैभन्दा घातक छ क्या, बुझ्नुभयो नि। त्यो हुँदाखेरि यो व्यवस्थाको विरुद्ध नै जो लाग्ने एउटा प्रवृत्ति भइरहेको छ नि, यो कस्तो भयो भनेदेखि जो अनुहारहरू जो मान्छेहरू देखिराख्नु भएको छ आवरणमा, तिनीहरूको ब्याकफोर्स के हो, तिनीहरूको विगत के हो, तिनीहरूको प्रवृत्ति के हो, तिनीहरूको चिन्तन सोच के हो भन्ने कुरा ब्याकग्राउन्ड खोतलेर हेर्नुपर्छ क्या। हुँदाखेरि हामीलाई के लाग्छ भनेदेखि यिनीहरूले पनि केही गर्ने होइन, यिनीहरूको पनि विगत हेर्नुहोस् होइन, यिनीहरूले जनतालाई भारने ढाँट्ने तर देश र जनताको लागि चाहिँ केही पनि नगरेका, यिनीहरूको विगत सम्पन्न, यिनीहरूको विगत सुखिला मुखिला होइन, खाइपाएका होइन, यिनीहरूबाट सम्भव हुन्छ त? यिनीहरूबाट व्यवस्था परिवर्तन हुन्छ त? यही गरेर फेरि के भयो भनेदेखि त्यस्तै मान्छेहरूले त्यही प्रवृत्तिहरूले गर्दाखेरि पटक पटक व्यवस्थाहरू चेन्ज भयो, तर अवस्थामा परिवर्तन आएन र जनताको अवस्था चाहिँ जस्ताको त्यस्तै रह्यो।
अब यो जस्ताको तस्तै अवस्था र भित्रको असन्तुष्टि, दलहरूको सिद्धान्तहीन गठबन्धन, सत्ता लिप्सा र राज्य शक्तिको दोहन गर्ने उनीहरूको जुन प्रवृत्ति हो, भ्रष्ट आचरण हो, त्यसप्रति आक्रोशित मानिसहरूले यो अहिलेको अन्तरिम सरकार पैदा गराइदिए। अब यहाँ सम्बोधन नभएको आक्रोशलाई फेरि प्रयोग गरेर तपाईँले भने जस्तो पुरानो कुरा अगाडि आउने खतरा पनि देखिन्छ र यो विदा गर्ने नाममा यो असन्तुष्टिलाई फेरि अर्कोले दुरुपयोग गर्ने अवस्था, सदुपयोग या दुरुपयोग या राजनीतिकरण गर्ने अवस्था पनि बलियो रूपमा देखिएको छ। यसको अग्रभागमा दुर्गा प्रसाई आएका छन्, के भन्नुहुन्छ उनी? अहिले विशेष गरी उनको आजदेखि हेर्ने हो भने उनको बालेनसँग बढी टकराव भएको पनि सुरु भएको पनि देखिन्छ। भनेपछि अब दुर्गा प्रसाईको अहिलेको भूमिकालाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
अनि यस्तो छ, पहिलो कुरा त के बुझ्नुपर्छ भनेदेखि यिनीहरूको जुन चिन्तन छ नि, चिन्तन तपाईँ हेर्नुहुन्छ भनेदेखि जुन जुन टेन्डेन्सीबाट ग्रसित भएर आउँछ त्यो त्यो खालको एक्टिभिटी गर्छ क्या। सबभन्दा त यो आफ्नो बलमा छैन होइन, यो देशलाई अस्थिरता गर्ने तत्त्वहरू हो क्या, म यसरी भन्छु। यदि देशलाई चाहिँ थाइतो शान्ति र थाइतो दिन सक्छ भनेदेखि त योभन्दा अगाडि त दुर्गा प्रसाईले सेनाले बोलाएकै थियो, त्यो दिन सक्नु पर्थ्यो नि, त्यसले चाहिँ आफ्नो चाहिँ होइन विकल्प दिने आँट गर्न सक्नु पर्थ्यो नि त। के भन्यो, के कुरा भयो, बाहिर आएन, सुटुक्क गएछ होइन। त्यो हुँदाखेरि मलाई के लाग्छ भनेदेखि अहिलेको जुन अस्थिरता होइन के, जुन एउटा स्थायित्वको लागि प्रयास हुनुपर्छ नि, त्यो देखिँदैन के। आफ्ना अवसरका लागि, आफ्ना मालिकहरूको लागि कसरी रिझाउने, कसरी त्यसको नुनको सोझो गर्ने, कसरी चाहिँ पचाउने, यो खालको अभ्यास जुन नेपालमा भयो, यो नै देशको लागि सबैभन्दा दुर्भाग्य र दुर्दशाको विषय दलहरूको लागि पनि भयो, अभियानकर्ताहरूको लागि पनि भयो र एनजिओकर्ताहरूको लागि पनि भयो होइन। त्यो भनेको कस्तो भने परनिर्भरता भयो कि हरेक देशको हरेक तह र तब्का आत्मनिर्भर हुन सकेन। आज भएको कृषि प्रधान देश पनि तपाईँ क्यालकुलेसन गर्नुहुन्छ भनेदेखि जिरोमा झरिसक्यो। के को गर्व गर्न सकिन्छ? भयभरको युवा शक्ति श्रम पसिना सब विदेशिनु पर्ने स्थिति छ, कहाँ गर्व गर्न सकिन्छ? यी दलहरूले जति कराए पनि, जति नारा जुलुस र दर्शन र शास्त्रको कुरा गरे पनि, सिद्धान्तको कुरा गरे पनि, के एउटा पनि उदाहरण यिनीहरूले दिन सक्छ कि म देश र जनताको लागि मैले एउटा चाहिँ यो नागरिकलाई आत्मनिर्भर गर्न सकेँ भनेर दिन सक्छ? सक्दैन। मैले 100 जना 5000 मान्छेलाई म रोजगार दिएँ भन्न सक्छ? मैले 1000 जना मान्छेलाई चाहिँ स्वास्थ्य उपचार चाहिँ ग्यारेन्टी गरेँ राज्यबाट गर्न सक्छ? स्वास्थ्य शिक्षा रोजगारको एउटा पनि आधारभूत आवश्यकता छैन नागरिकलाई जोड्न सकेन। यतिसम्म कि आन्दोलनमा स्वयं आफ्ना योगदान र बलिदान दिएका आफ्नै नेता कार्यकर्ताले त गर्न सकेन भनेदेखि जनता त एउटा चाहिँ खामो मात्रै हो क्या, बुझ्नुभयो?
अब कता जान्छ त परिस्थिति? यसले निर्वाचनलाई डिस्टर्ब पनि गर्ने खतरा छ होइन?
अब एकदम अब अहिलेको परिस्थिति कस्तो
दलहरू एक खालको दृष्टिकोणमा नै क्लियर नभएको स्थिति पनि छ, आफैभित्र अन्तर्द्वन्द्वमा फसेको स्थिति पनि छ, अहङ्कार र आफैले गरेका कर्महरूको त्रासले कोही घरबाट निस्किन सक्ने अवस्था पनि छैन। त यस्तो अवस्थामा अबको परिवेश कता जान्छ? एकातिर आन्दोलनको परिवेश, अर्कातिर दलहरू अकर्मण्य, अर्कातिर सरकार आफ्ना तालमा, भनेपछि अब हाम्रो देशको राजनीति र देशको भविष्य कता कुन बाटोमा छ तपाईँ?
अनि यो सबैले के गरेको छ, यो कतै अकर्मण्यता होइन क्या, यो कहाँ अकर्मण्यता पर्यो? उनीहरूसँग एउटा सिद्धान्त, एउटा चाहिँ नीति छैन क्या। यिनीहरू मालिकप्रति आस्थावान बढी भयो क्या, नभए त देश र जनताप्रति यसले आफ्नै नागरिकप्रति उत्तरदायी भइदिएको भए, आफ्नै पार्टी नीति सिद्धान्तप्रति उत्तरदायी भइदिएको भए देशको अवस्था हुने नै थिएन नि त। त्यो हुँदाखेरि यिनीहरू अकर्मण्यतामा फस्नुको एउटै कारण के हो भनेदेखि मालिकवाद क्या, उसको माथि पनि मालिक छ क्या तहगत रूपमा, जसले गर्दाखेरि यो जन्मिया हो। ठुलो कुरा हो र 3 करोड पब्लिकको शासक भन्नु ठुलो कुरा होइन जस्तो लाग्छ होइन। कतै न कतै के छ भने यिनीहरूको अगाडिमा आफ्ना मालिकहरू छ। त्यो हुँदा देश कहाँ जान्छ? अब यो चुनाव एउटा चाहिँ शक्ति तपाईँ हेर्दै जानुहोस्, यो चुनाव हुनै दिन्न भन्नेतिर जान्छ, लास्टमा अन्तिमतिर फेरि देश द्वन्द्वमै जाने हो। अर्को चाहिँ यसलाई चाहिँ पुनर्स्थापित गर्ने संसदको जो विघटन छ एउटा शक्ति त्यतातिर जान्छ। र अर्को शक्ति कस्तो हुन्छ, यो दलहरूको बिचमा पनि पुराना दलहरूको बिचमा पनि फाटो हुन्छ, एउटा चाहिँ वैकल्पिकलाई साथ लिएर जाने हैन। अर्को चाहिँ के गर्छ भनेदेखि त्यो पुराना दलहरूको बिचमा पनि पुराना अनुहार जोसँग जनमत छ हैन, तिनीहरूसँग मिलेर चाहिँ हामी अब कसरी जाने। त्यो हुँदाखेरि यिनीहरूलाई डर किन भएको हो त? यही कारणले नि यिनीहरूले के गर्यो भने यही व्यथिति भ्रष्टाचारमा जाँकेको कारण यिनीहरू डराएका हुन्। यो आन्दोलनलाई होइन, आन्दोलनलाई अझै पनि अपराधीकरण गर्दैछ। त्यसो भए त काङ्ग्रेस, एमाले, माओवादी, मधेस आन्दोलन जति पनि आन्दोलनहरू भए सबै चाहिँ अपराधीकरण घोषणा गर्नुपर्छ। किनभनेदेखि यी जति पनि दलहरू छ यी सबै दलहरू जेनजीले गर्दा बन्या हो, उनीहरूले गर्दा बन्या होइन। उनीहरू जति उमेर समूहका थिए जेनजी उमेर समूहका थिए, आज बिर्से यिनीहरू। अनि यो आजको आन्दोलनले अपराधीकरण गर्ने, बरु जेनजी आन्दोलन यो विद्रोह भनौँ न, यो अपराध होइन के। विगत इतिहासमा जति पनि आन्दोलनहरू जनयुद्धहरू भए नि, बरु त्यो अपराधीकरण गर्न मिल्छ क्या। किनभने उनीहरू निज स्वार्थका लागि एउटा राजनीतिक उद्देश्य प्राप्तिका लागि गरेका थिए, तर प्राप्त गर्न सकेन, जनतालाई केही पनि दिन सकेन। सत्ता स्वार्थमा आएर चाहिँ अल्झो एउटा चाहिँ व्यवस्था चेन्ज गरिदियो, नागरिकले त्यो चाहिएको थिएन। अहिलेको जेनजी आन्दोलन सबैभन्दा सचेतपूर्वक नेपालमा भएको आन्दोलन हो, जसले अहिलेको व्यवस्था, अहिलेको लोकतन्त्र जोगाइदिया हो, खबरदारी गरिदिया हो। सुन्दर पक्ष यही हो नि त, जो विगतमा यी दलहरूले गरेन, स्वस्फूर्त आन्दोलन थियो क्या यो, बुझ्नुभयो नि, जसलाई चाहिँ कुनै राजनीतिक प्रभाव थिएन यो आन्दोलनभित्र। यसलाई चाहिँ राजनीतिमा भयपरी भनिन्छ क्या। जसरी तपाईँको भूकम्प आउँछ, बाढी पहिरो आउँछ, बर्खाहरू भइरहेको छ, तर पानी पर्छ, बाढी आउन सक्छ, तर पुरै चाहिँ भैपरी आउँछ भन्ने त सूचना त दिँदैन नि त, भैपरीको कुनै सूचना हुँदैन। त्यस्तै राजनीतिमा यसलाई चाहिँ यो जेनजी आन्दोलनलाई चाहिँ भैपरी भन्न सकिन्छ, बुझ्नुभयो नि। किनभनेदेखि यो आन्दोलन गर्नेलाई पनि यसरी हुन्छ भन्ने थाहा थिएन र भोग्नेलाई पनि थाहा थिएन, बुझ्नुभयो नि।
अब जान्छ कता परिवेश?
अब देश मैले भनिसकेँ तिनवटा एङ्गल छ यहाँ हैन, र अन्तमा चाहिँ नयाँ र पुरानोको बिचमा द्वन्द्व चलिरहन्छ। यो लोकतन्त्र अस्थायित्वको लागि चल्ने निरन्तर प्रक्रिया हो र यसमा चाहिँ धेरै अझै चाहिँ आम्ने सामने हुने हिंसा, पहिला युद्धकालमा भूमिगत भएर चाहिँ मान्छे युद्ध लड्थ्यो हैन, धेरै अब त्यतिखेर समूहै समूह थियो नि त, हेर्नुभयो भनेदेखि नि कति न कति समूह थियो, कति न कति भूमिगत पार्टीहरू थियो। अब लोकतन्त्रमा त्यो हुँदैन, यही हो कि दलै दल खोल्ने, दलै दल चाहिँ लड्ने, आम्ने सामने हुने, आम्ने सामने मान्छे मार्ने।
आम्ने सामने
तपाईँ यो पटकको आन्दोलनमा हेर्नुभयो भने विगत इतिहासको आन्दोलनमा जतिसुकै गर्व गरे पनि लुकेर गरिने आक्रमण थियो नि हैन। अलिकति प्रहरी हस्तक्षेप गर्दा, अलिकति लाठीचार्ज गर्दाखेरि मान्छे त्यो भिडहरू भर्किन्थ्यो। यो पटकको आन्दोलनमा जताबाट आँसु ग्यास आउँछ त्यही टिपेर प्रहरीको माथि फाल्थ्यो, जताबाट गोली चाहिँ आउँथ्यो त्यतै युवाहरू जान्थ्यो हैन, अनि हतियार खोज्थ्यो।
गएर हतियार खोसे,
अनि योभन्दा चाहिँ यसलाई चाहिँ कसरी लिन भन्ने हो नि त, हेर्न यसलाई यो कस्तो खालको आन्दोलन थियो भन्ने बुझ्नुहोस् न अब तपाईँले। त्यो हुँदाखेरि यो आन्दोलनले अपराधीकरण गर्ने, यसको मूल मर्मलाई चाहिँ स्थायित्व नदिने, स्थान नदिने, हेप्ने हो भनेदेखि अब देश अर्को आम्ने सामने, अब मैले भनिसकेँ नि, अब चाहिँ भूमिगत भएर हुने आन्दोलन हुँदैन।
अर्को आम्ने सामने हुने भयो।
अब मान्छे आम्ने सामने, अब अहिलेसम्म शान्ति प्रक्रिया कति मान्छे मरे हेर्नुहोस् न तपाईँ, तथ्याङ्क छ, राज्यसँगै छैन। विगतमा जति पनि मान्छे मरे त्योभन्दा धेरै मरिसक्यो क्या मान्छे आम्ने सामने, सुसाइड गरेर मरे, कसैले हत्या गरेर मारे, हरेक दिन भइरहेछ। आन्दोलनमा तपाईँ हेर्नु आम्ने सामने मर्न मार्न तयार छ, लुकेर होइन विगतमा जस्तो। त्यो हुँदाखेरि कस्तो हो भन्दा अब यो लोकतन्त्र अस्थायित्व हुँदैछ। यो अस्थायित्व हुनका लागि धेरै मान्छेहरू मर्छ, यसमा ढुक्कै हुनुहोस्, अझै मान्छेहरू बलिदान दिन तयार हुनुपर्छ र धेरै मान्छेहरू बलिदान दिन चाहिँ अग्रसर हुनैपर्छ अनि मात्रै हुन्छ। र मलाई के लाग्छ भनेदेखि यो लोकतन्त्र अस्थायित्व हुन अब आम्ने सामने हुन्छ क्या, अब लुकेर हुँदैन। धेरै मान्छे मर्छ, आम्ने सामने मार्छ, घरभित्र विवाद हुन्छ, श्रीमान श्रीमतीभित्र हुन्छ, छोरा छोरीभित्र हुन्छ, आमा बाउभित्र हुन्छ। यस्तो द्वन्द्वहरू त अब भोग्नै बाँकी छ, त्यो त सुरुवात मात्रै भएको छ।
तपाईँको हेर्नुहोस् न, तपाईँको अदालतमा गएर हेर्नुहोस्, प्रहरीभित्र गएर हेर्नुहोस्, समाजमा गएर हेर्नुहोस्, जतिसुकै रोके पनि कानुनले त्यसलाई दण्ड सजाय दिए पनि त्यहाँ अपराधहरू पञ्चायती बसेर ठुल्ठुलो काण्डहरू भइरहेछ नि। अझै पनि पुराना ह्याङओभरहरू बाँकी छ क्या, परिणाम यो हो क्या होइन। त्यो हुँदाखेरि यो पुराना मान्छे पुराना व्यवस्थाबाट होइन पालित पोषित मानसिकता भएका मान्छेहरूको त यति छिटो जानेवाला छैन, पुस्तो लाग्नेवाला छ। त्यो बिचमा चाहिँ थुप्रै मान्छेहरू आम्ने सामने हुन्छ र मर्नुपर्ने अवस्था आउँछ।
आम्ने सामने समग्रमा शान्तिको बाटोतर्फ देश गएन।
अनि जाँदैन शान्ति। मैले भनिसकेँ, यो लोकतन्त्रलाई स्थायित्व बनाउने, शान्तिको एउटा मार्गमा पुर्याउन सयौँ वर्ष लाग्छ। यही छिमेकी भारतमा कति वर्ष लाग्यो होइन?
त्यो बाटोमा, त्यो अस्थिर एउटा लामो द्वन्द्वको बाटोमा मुलुक गयो।
होइन, धेरै टाढाको विषय नगर्नु, गइसक्यो होइन। लामो द्वन्द्व कारण मैले भने देशमा त लोकतान्त्रिक व्यवस्थै थिएन। आजसम्मको विगतका जति पनि व्यवस्था थिए त्यो निरङ्कुश थिए र टोटल चाहिँ तपाईँको त्यो बन्धक जस्तो थियो नि त, जेलमा बन्धक थिएन नागरिक। अनि यत्रो लामो समय अभ्यास भएको निरङ्कुश व्यवस्थाभित्र जेलभित्र निस्केको नागरिक यति छिटो चाहिँ शान्ति प्रक्रियामा जान्छ देश भन्ने कुरा त्यो नचिताए हुन्छ क्या, त्यो भरम हो।
हवस् राजा सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।